अनि म इलेक्सनको अगाडि आएर म यस्तो गरिदिन्छु उस्तो बकम भएपछि न्युज मलाई गर्नु आउँदैन पनि। 26 तारिकसम्म यो कोड अफ कन्डक्ट लागिसकेपछि कुनै नेताले गर्नु पनि सक्दैन, बुझेनौ? यति बेला सबै गभर्मेन्टको दोकान बन्द, यति बेला आएर फेरि आमा कस्तो फुक्छ, यो पनि गरिदिन्छु त्यो पनि। अहिले कसले पनि के गर्नु सक्दैन। अहिले जति बोल्दैछ नि के गर्नु सक्दैन कसले। अब 26 तारिकको त आउनु सक्छ फेरि गर्नु। त्यो 26 तारिकको त गर्ने त को? हामी जिटिएमा छौँ, हाम्रै महकुमामा ए ब्लकमा प्रधान छ, हाम्रै पञ्चायत मेम्बर छ, हाम्रै गर्ने त हाम्रो बीजेएम पार्टीकै टिम हो अब फ्युचरमा पनि, बुझेनौ? तर हामी पोजिटिभ भएर चल्नुपर्छ, नराम्रो कसलाई भन्ने छैन। नराम्रो अहिले हेर हिल्समा बहुत बार त्यो कल्चर आएको छ कि झमेला छैन, बन्द गर्नु छैन, दिनरात जिन्दाबाद भनेर झन्डै बोकेर कुद्छ। इलेक्सनको टाइममा इलेक्सन आउँदाखेरि 20 दिन 15 दिन हामी मान्छेलाई बुझाउँछौँ, आएर अब यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर। इलेक्सनको टाइममा मात्रै हामी मान्छेलाई गएर बुझाउँछौँ र पार्टी गर्छौँ, अरू बेला हामी काम गर्छौँ र पर्फर्मेन्स हेरेर भोट हाल्छ, बुझ्नु? अब योपालिको भोट हामी जित्छौँ, सबलाई याद छ, किन हाम्रो पर्फर्मेन्स ठिक छ नि त। हामीले पर्फर्म ठिक गरेको छु नि त। जिटिए इलेक्सन सकेर पनि जे जे कमिटमेन्ट गरेको कुरा गरेको छु नि त मैले। यति बेला मैले पञ्चायत सिस्टम फर्काउनु नसकेको म कहाँ फेल हुन्थेँ नि। यति बेला मैले पर्चापट्टाको नोटिफिकेसन ननिकालेको म फेल हुन्थेँ नि। यति बेला मैले स्कुल सर्भिस कमिसन नलागेको म फेल हुन्थेँ नि। मैले जतिवटा मेजर मुद्दा छ मैले गभर्मेन्टबाट ल्याएर इम्प्लिमेन्ट गरेँ नि त। इम्प्लोइमेन्ट सिस्टम खोलियो, लाइब्रेरीको तिमीहरूले लाइब्रेरियनको इन्टरभ्यू भएर नोकरी पाइरहेको छ, टिचरको इन्टरभ्यू प्राइमेरीको नोकरी पाइरहेको छ। अब इन्टरभ्यू भएर नोकरी पाउँदा अनित थापाको भान्जी भन्छ। मेरो भान्जी त यार काव्य मास कम्युनिकेसन मास्टर्स गरेर बिजनेस गर्दैछ, नोकरी गरेको छैन, बुझेनौ? हो, सबै अनित थापाको भान्जी भनेर भन्दा अनित थापाले लगाएको। अब उनीहरूको इन्टरभ्यूहरू फाल त मैले साइन गरेर नोकरी पाउँदैन, किन मेरो चौकीले गर्दा त्यहाँ छु नि त म, बुझेनौ? उनीहरूले ठिकै छ, अप्रुभल त मै दिनुपर्छ, नोकरीको साइन त गर्ने मै हो, तर सिस्टमले फाल बनाएर म भएकोमा आउँछ नि त। यिनीहरूकोमा केही छैन, नेगेटिभ प्रचार छ। त्यही कारण हेर, तिमीले दिएको, तिमीहरूले दिएको हामीले बिजनबारी ब्लक बाइफिकेसन हुनुपर्छ, योपालिको हाम्रो एजेन्डा छ इलेक्सनमा, भोलि मेनिफेस्टो निकाल्छ होइन। बिजनबारी तिम्रो ठिक हो, बिजनबारी एसडिओ हुनुपर्छ। बिजनबारी यति ठुलो, वेस्ट बेङ्गलमा सबसे ठुलो ब्लक बिजनबारी हो, बुझेनौ? अब हाम्रो इलेक्सन भएपछि, अब यो इलेक्सन भइसकेपछि अब पञ्चायतबाट चाहिँ हाम्रो पञ्चायत समितिबाट चाहिँ प्रपोजल जान्छ नि त गभर्मेन्टलाई, त्यो प्रपोजल जाने ठाउँ थिएन, बुझ्यौ? पोलिटिक्स हेर न, पोलिटिक्सको कल्चर गाली गरेर मात्रै पोलिटिक्स गर्छ अहिले। तिमीलाई कहाँबाट निचा देखाउँ भोटको अगाडि? भोट माग्दा तिमीलाई निचा देखाउँ भने तिम्रो मजुवामा के पर्ने त्यो पनि भिड गर्नुपर्छ। मैले अहिलेसम्म म कुनै लिडरलाई त्यो रड्डी यो खत्तम भनेको छुइनँ नि। मैले विमल लिडरसिपलाई पनि भनेको छुइनँ कहिले पनि। किन विमल लिडरसिप हामी काम गरेको हो एकपल्ट, अन्त मलाई उसँग काम गर्दा उसको विचार मन परेन, छोडेर म आफ्नो विचारमा काम गर्न थालेँ नि। हिजो चाहिँ मैले लिडर हुँदा चाहिँ विमल गुरुङ राम्रो होला, मैले छोडेँ विमल गुरुङ नराम्रो भन्नु त भएन नि त मैले, होइन भन त। उसँग मेरो काम गर्ने तरिका मन परेन, आफ्नो काम गर्ने तरिकामा लागिरहेको छ। तर अहिले तिमी इलेक्सन हेर्दैन न, इलेक्सनभित्र पनि लडाइँ कसको छ? हाम्रै जातिले हाम्रै जातिलाई गाली गरेको गरेकै छ, बुझ्यो बुझेनौ? एउटाले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ। हाम्रो भन्ने त पहाड कसरी सजाउँछ त्यो चाहिन्छ त, इम्पोर्टेन्ट भिजन त। हाम्रो पहाडलाई कार पार्किङ चाहिन्छ, पहाडमा हेल्थ सिस्टम ठिक हुनुपर्छ, पहाडमा इन्फ्रास्ट्रक्चर ठिक हुनुपर्छ, पहाडको हेल्थ सिस्टम सबै कुरो सिस्टम ठिक हुनुपर्छ भनेर भोट माग्ने हो कि तिमीलाई गाली गरेर भोट माग्ने भन त? यहाँ त एउटाले अर्कोलाई गाली गरेर भोट माग्नु बन्दनाले बहिनीले अर्कोलाई गाली गर्छ, बिचरा बन्दना बहिनीलाई अर्कोले गाली गर्छ, बन्दना बहिनी पनि हाम्रै जातिको चेली हो नि त, उठ्नु पाउँछ नि भोट, होइन भन त? तर अब गाली गरेर त आफ्नै म भोट त नआओस् न जस्तो लाग्छ कति गाली गरेको गरेकै अर्कोलाई अर्कोलाई तमासा पर्ने मात्रै भएछ भोट।